नमस्ते। आज विवाह रेखा सम्बन्धी लिएर आएको छु है। अब विवाह रेखा भनेको के हो भन्नुहुन्छ भने कुनै पनि मनुष्यको है प्रेम सम्बन्ध र विवाहको साक्षात दिग्दर्शन गराउँदो रहेछ के के हुन्छ कसो हुन्छ आदि इत्यादि है। र यसले कुनै पनि व्यक्तिको पारिवारिक जीवन भनौँ, प्रेम सम्बन्ध भनौँ र यसका साथै भनौँ उसको जीवनमा प्रेम तथा विवाहबाट हुने घटनाहरूको जानकारी गराउँदछ। अब कुनै पनि व्यक्तिको जीवन भनौँ कि सफल बनाउनलाई यो रेखाको निर्दोष हुनु है अति आवश्यक छ के। र पारिवारिक जीवन सुखमय भयो भने जीवन नै आनन्दित हुने गर्दछ हैन र। अब तपाईँलाई भनौँ कि विवाह रेखा हृदय रेखाको भन्दा माथि र कनिष्ठिका औँलाको मुनि भनौँ न, मुनि है बिचमा बनेको हुन्छ। अब यो रेखाको विवरण यस प्रकार बताउँछु। अब यो त आउनुहोस् बोर्डमा जाउँ हेरौँ है त। अब सबभन्दा पहिला तपाईँलाई के भनौँ भने अब सुखी सम्पन्न विवाह भनौँ न है, विवाह कसको कसको हुन्छ र म आज अरू रेखाहरू बनाउँदिनँ, विवाह रेखाको लागि आवश्यक रेखा बनाएर मात्र तपाईँहरूलाई देखाउनेछु है त। अब तपाईँलाई भनौँ कि जस्तो हत्केलामा यो देखिराख्नु भएको छ नि, यो हत्केलामा सुखी सम्पन्न विवाह केलाई भन्छ भन्दाखेरि जस्तो चन्द्र पर्वतबाट, यहाँ चन्द्र पर्वत छ नि, यहाँ चन्द्र पर्वतबाट यसरी रेखा निस्केर भाग्य रेखा है शनि क्षेत्रमा पुगेको छ। यो जताबाट गए नि हुन्छ, यसो गोलो घुमेर गए नि हुन्छ, यहाँबाट यसरी गए नि हुन्छ है। चन्द्र क्षेत्रबाट शनि क्षेत्रसम्म पुग्नुपर्छ है भाग्य रेखा है हत्केलामा। अर्को कुरा के भन्दाखेरि अब जस्तो अब एउटा यो भयो होइन, यसका साथसाथै भनौँ कि अब यहाँबाट तपाईँले भनौँ कि अब यो हृदय रेखा भयो है। अब जस्तो के के हुन्छ त, अब जहाँबाट पनि निस्केर है, अब तपाईँलाई भनौँ कि भाग्य रेखा यदि जहाँबाट भनौँ यहाँ यहीँबाट भनौँ न, सपोज यो केतु क्षेत्रबाट निस्केर हृदय रेखामा गएर समाप्त भयो, हेरिराख्नु भएको छ, हृदय रेखामा गएर यो केतु क्षेत्रबाट हृदय रेखामा गएर समाप्त भयो, अथवा यो जहाँसुकैबाट निस्के पनि त्यहाँ गएर समाप्त हुनु हृदय रेखामा। तेस्रो बुँदा के बताउँछु भन्दाखेरि तपाईँलाई कि गुरु क्षेत्र कहाँ छ त, यहाँ छ नि त। यो गुरु क्षेत्रमा क्रस यसरी यो गुरु क्षेत्रमा क्रसको चिन्ह हो है त। यदि यो चिन्ह भइदियो भने यस्तो यो तिनटा, एउटा जुन बताएँ चन्द्र क्षेत्रबाट निस्केर जाने, एउटा यो गुरु क्षेत्रमा आएर समाप्त हुने, गुरु क्षेत्र के अरे भाग्य रेखा आएर यहाँ हृदय रेखामा समाप्त हुने, अर्को गुरु क्षेत्रमा प्लसको चिन्ह। यो तिनटा चिन्ह भइदियो भने के हुन्छ भन्दाखेरि यो के भनिन्छ त, सुखी सम्पन्न विवाह। यस्तो व्यक्तिको यस्तो रेखा भएको व्यक्तिको विवाह भयो भने त्यो विवाह सुखी सम्पन्न हुन्छ है, राम्रो हुन्छ, त्यसमा त्यस्तो नराम्रो प्रभाव देखिँदैन। अब आउनुहोस्, अब तपाईँले बताउँछु के भन्दाखेरि अब यो त सुखी भने अर्को दुखी भनिदिउँ, दुःख पाउने जीवनमा होइन। त्यो कस्तो हुन्छ भन्दाखेरि यो शुक्र क्षेत्र छ नि, यहाँ देखिराख्नु भएको छ नि यो शुक्र क्षेत्र, यो क्षेत्र यो यसरी यो नउठेर है, यो शुक्र क्षेत्र यहाँ हुन्छ है, यो यहाँ तपाईँले देखाउँछु, यहाँ शुक्र क्षेत्र हुन्छ, यो दबेको भए, यो पुरै थिची मुनि दबेको भए है, यदि मुनि दबिया छ शुक्र क्षेत्र होइन। दोस्रो के भन्दाखेरि शुक्र भनौँ कि शुक्र पर्वत यो जुन छ नि, यो शुक्र पर्वत देखिराख्नु भएको छ नि यहाँदेखि यसलाई अब तपाईँले भनौँ कि यहाँबाट यसलाई चाहिँ शुक्र पर्वत भनिन्छ है त। अब यो शुक्र पर्वतमा के देखिन्छ त, ताराको चिन्ह त छ यहाँ है, यसरी पाँचवटा हुन्छ ताराको है, पाँचवटा चिन्ह, यो पाँचवटा धड्का भयो भने यसलाई तारा भनिन्छ। यस्तो ताराको चिन्ह कुन रङको हुनुपर्छ त, यदि रातो रङ्गको छ, यो रातो रङ्गको अलि रातो रातो खालको रगतको रङ्गको यदि ताराको चिन्ह छ। दोस्रो यो शुक्र क्षेत्र दबेको छ होइन। तेस्रो भन्दाखेरि के भन्न खोजियो भने तेस्रो कस्तो हुन्छ त, तपाईँले भनौँ कि विवाह रेखामा दीपको चिन्ह, जस्तो यहाँ विवाह रेखा यहाँबाट निस्क्यो है, र यसरी निस्क्यो, यो दीप भनिन्छ यसलाई है। यसरी यदि रेखा छ भने, दीपको चिन्ह छ भने यो दीपको चिन्ह भनौँ है। र चौथोमा के भनौँ भने यदि भाग्य रेखा भनौँ कि जहाँबाट पनि यो भनौँ, सपोज भाग्य रेखा यसरी निस्किएको छ है, शनि क्षेत्र गएको छ है, भाग्य रेखा शनि क्षेत्र गएको छ र यसमा क्रसको चिन्ह छ है, यसरी भाग्य रेखामा क्रसको चिन्ह। यदि यी चारवटा मध्ये एउटा त यो दबेको भयो, यो रातो रङको तारा भयो, यो क्रसको चिन्ह भयो र विवाह रेखामा दीप भयो। यदि यो चारवटा चिन्ह छ भने यस्तो विवाह के हुन्छ त? दुखी विवाह, हीन विवाह भनिन्छ के। यस्तो व्यक्तिको जीवन विवाह कहिले पनि राम्रो हुँदैन, सफल हुँदैन। दाम्पत्य जीवनमा सधैँ क्लेश, वैचारिक अनुमान भइ नै रहन्छ है। अब आउनुहोस्, अब अर्को पोइन्टमा जान्छु, तपाईँलाई बताउँ। अब तपाईँलाई भनौँ कि अब विवाह भनेपछि मेल नभएको विवाह, जस्तो केटाकेटी उस्तै उस्तै नभएको है, भनौँ कि उमेरमा फरक अथवा कलरमा फरक, उमेरमा फरक र यस्तो खालको भनिन्छ केटाकेटीको मेल नभएको विवाह, अनमेल विवाह पनि भन्ने गरिन्छ है। अब यो कसरी हुन्छ त, यसको प्रभाव कसरी हुन्छ, कस्तो छ भन्दाखेरि, कहाँबाट के हुन्छ भन्दाखेरि तपाईँलाई भनौँ कि अब जस्तो सूर्य रेखा भनौँ न, अब यहाँबाट यो सूर्य रेखा गयो है, जहाँसुकैबाट पनि सूर्य क्षेत्रमा सूर्य रेखा गयो है, र रेखा चाहिँ सिधा हुनुपर्छ है, यो मेरो हातले गर्दाखेरि अलिक बाङ्गिन्छ। र के हुन्छ भन्दाखेरि तपाईँलाई भनौँ कि विवाह रेखाले के गरेको छ त, काटेको छ। अब जस्तो यहाँबाट विवाह रेखा यसरी निस्क्यो, यसरी काटिदियो, लामो भएर है काटिया छ भने यसको जोडी मिल्दैन के, केटाकेटीको जोडी मिल्दैन। अर्को के भन्दाखेरि अब यो विवाह रेखालाई सपोज यो विवाह रेखा काटिया छैन, अब सूर्य रेखा के भयो भन्दाखेरि जस्तो यहीँबाट अब यो क्षेत्रबाट सूर्य रेखा निस्क्यो र विवाह रेखाले काट्दै सूर्य क्षेत्र पुग्यो। सूर्य रेखाले विवाह रेखाले काटेको अथवा विवाह रेखाले सूर्य रेखाले काटेको भए यस्तो हुन्छ। अर्को के भन्दाखेरि अब यो शुक्र पर्वत जुन देखाएको थिएँ, यहाँ हेरिराख्नु भएको छ नि त, यो शुक्र पर्वत बढी उठेको है, एउटा त के भन्यो भने दबेको बताएँ र बढी उठेको रहेछ भने के हुन्छ भने अनमेल विवाह, मेल नभएको, केटाकेटीको मेल हुँदैन है, एकअर्काको जोडी नमिलेको, जोडी नमिलेकोलाई बेजोडी विवाह भनौँ त्यसलाई है, बेजोडी विवाह, जोडी नै नमिलेको विवाह भनिन्छ के त्यसलाई। उमेरमा घटी बढी अथवा कुनै पनि हिसाबले दुइटैको जोडी नमिलेको भनिन्छ है। अब आउनुहोस्, अब तपाईँलाई भनौँ कि व्यापारीसँगको विवाह, व्यापारीसँग विवाह हुने कसरी हुन्छ त? अब जस्तो अब तपाईँलाई भनौँ कि यहाँबाट आयो है, अब यो त शुक्र क्षेत्र भयो नि त। अब तपाईँलाई भनौँ कि के हुन्छ त? अब मणिबन्ध रेखा कहाँ छ त तपाईँलाई बताउँ। यो अलिकति यस्तै घुमेकै रेखा हुन्छ है यो, र जति घुमेको छ त्यति राम्रो। अब यहाँबाट कुनै रेखा उठेर यसरी शुक्र क्षेत्र गयो है, शुक्र क्षेत्र गयो होइन। अर्को के भन्दाखेरि अब जस्तो यहाँबाट अर्को रेखा, कुनै रेखा उठेर यहाँबाट है, यहीँबाट मणिबन्धबाटै रेखा आयो र यसलाई बुद्ध रेखा नै भनिन्छ, बुद्ध रेखा भन्न सकिन्छ, स्वास्थ्य रेखा भन्न सकिन्छ। मणिबन्धबाट उठेर बुद्ध क्षेत्र जानु भनेको बुद्ध भनेको व्यापारिक केन्द्र हो है, र बुद्ध क्षेत्रसम्म पुग्यो भने व्यापारीसँग बिहा हुन्छ। दोस्रो के हुन्छ भने अब यदि सूर्य रेखा भनौँ, अब सूर्य रेखा यहाँ निस्क्यो है, यहाँबाट सूर्य रेखा निस्क्यो र शुक्र रेखा, यहाँ शुक्र रेखा हुन्छ यहाँनिर है, र यो शुक्र रेखासम्म गयो है, गएर जोडिया छ। अब र यहाँबाट फेरि भन्दाखेरि यहाँबाट सिधै सूर्य क्षेत्र गएको देखिन्छ के, तर यसको शाखा रेखा यहाँबाट यो अब तपाईँलाई भनौँ कि अलिकति हातले गर्दा गाह्रो त गाह्रै हुने रहेछ मलाई, हात हल्लिँदो रहेछ है नसाको प्रब्लमले गर्दा।
यो सूर्य क्षेत्र गयो तर यसको शाखा रेखा गएर के गर्यो त शुक्र रेखालाई भनौँ न शुक्र रेखासँग जोडियो भनौँ है, सूर्य रेखाको शाखा। अर्को के भन्दाखेरि अब जोडिया छ भने के हुन्छ भने यो तिन चारवटा पोइन्ट बताएँ तपाईँले, तिनवटा, यो तिनटै पोइन्ट यदि हातमा छ भने कसैको केटाको भए केटी व्यापारीसँग, केटी व्यापारी हुन्छ उसँग बिहा हुन्छ, अथवा केटीको भए केटीको हातमा भए व्यापारी केटासँग विवाह हुन्छ, तर दुइटैलाई सेट हुन्छ है यो। अब बताउँछु तपाईँलाई। अब बुढो व्यक्तिसँग विवाह है, बुढो व्यक्तिसँग विवाह हुन्छ त्यो कस्तो रेखा छ र व्यक्तिको विवाह बुढो व्यक्तिसँग हुन्छ। जस्तो योभन्दा पहिलाकोमा व्यापारीसँग हुनेमा पनि देखाएँ तपाईँलाई। जस्तो एउटा यहाँबाट रेखा निस्केर अब यहाँ त तपाईँको यो शुक्र क्षेत्र त भइ नै हाल्यो है, र यो शुक्र क्षेत्रमा तपाईँलाई भनौँ कि यहाँबाट है यो जुन कि व्यापारीसँग जुन देखाएको थिएँ र यसमा बेजोड विवाह भनौँ न जुन भनेको थिएँ त्यस्तोमा पनि पर्न जान्छ। र एउटा कुनै रेखा यहाँबाट यसरी गयो है, अथवा भनौँ यहीँबाट निस्केर है, यहीँबाट निस्केर रेखा शनि पर्वतमा गयो है, एउटा यो भयो, दोस्रो यो भयो है, शनि पर्वतमा गयो। अब तपाईँलाई भनौँ कि दोस्रो भयो अब यसपछि तपाईँलाई भनौँ कि अर्को पोइन्ट बताउँ कि यदि हात जुन छ नि, हत्केला जुन छ नि, यो देखिराख्नु भएको छ नि, यो हत्केला चाहिँ साँगुरो छ के, एकदम छोटो रेखाहरू पनि त्यस्तै साँगुरिएको है, राम्रो नभएको छ भने हात साँगुरो छ। र साथसाथै के भन्दाखेरि भाग्यरेखा, भाग्यरेखा पनि यही हो, यसैलाई भाग्यरेखा भनिन्छ हैन। यो भाग्यरेखा दूषित छ, यानि अब भनौँ बिचबिचमा अब काटिया छ हैन, टुक्रा छ, अथवा यसमा दीप छ भनौँ, यसरी दीप छ आदि इत्यादि कुनै पनि यसमा अब दोषी छ भनौँ न, या यसरी यसरी काटिएको छ भन्दाखेरि भाग्यरेखा यदि यस्तो छ भने त्यस्तो प्रभाव पर्दो रहेछ है त। मणिबन्धबाट उठेर यस्तो प्रभाव छ भने यसमा के हुन्छ त, अब यो यस्तो व्यक्तिको विवाह जुन छ नि, प्रायः जसो केटीको विवाह है, केटीको विवाह के हुन्छ भने बुढा व्यक्तिसँग हुन्छ है त, बुढा व्यक्तिसँग हुन्छ। त साथीहरू, विवाह रेखाको विषयमा हेर्नुभयो र यसको अब के कतिवटा भिडियो हुन्छ म लिएर आउने नै छु र तपाईँलाई पूर्ण जानकारी दिनेछु। साथसाथै विवाहको उमेर कसरी हेर्न सकिन्छ हस्तरेखाबाट, कति वर्षमा बिहा हुन्छ व्यक्तिको, त्यो उमेर छुट्याउनको लागि त्यो पनि तरिका म सिकाउने छु है, त्यो पनि बताउने छु। विवाहको समय निर्धारण चाहिँ कसरी गर्ने हो है। र यसमा पनि अब व्याख्या गर्दाखेरि अलिकति विचार गरेर कसैको लागि अब कस्तो छ रेखा, रेखाको प्रभाव के छ, कस्तो छ, त्यो विषयमा राम्रोसँग अध्ययन गरेर अनि मात्र विश्लेषण गर्नु राम्रो हुन्छ। अन्यथा उल्टोसुल्टो भयो भने व्यक्तिमा नराम्रो असर पर्न जान्छ, त्यसकारण विचार गरेर गर्नुहोला है त। अब यसमा भनौँ अब कतिवटा पार्ट हुन्छ, त्यो म बिस्तारै लिएर आउने नै छु र यसपछि पनि अरू रेखाहरूको विषयमा पनि अवश्य बताउने छु। तपाईँहरू सिरियल रूपमा हेर्दै जानुहोला है त। अब आजलाई यति नै, नमस्ते।